सबभन्दा ठुलो कुरो यहाँलाई म अवगत गराउन चाहन्छु, यो एक्सपोजिसन सुरुवात 1998बाट भएको। त्यो बेलामा अटो सोको आवश्यकता बिक्री गर्नको लागि थियो, आफ्नो प्रोडक्ट्स डिस्प्ले गर्नको लागि थियो। आजको आवश्यकता हामीले मोबिलिटी ड्राइभ गर्नको लागि छ। हामीले अटो सो जस्ट टेक्नोलोजी, नयाँ नयाँ प्रविधि देखाउनलाई मात्र होइन, अटोमोबाइल व्यवसायहरूको जीविकाको जरुरत बनेको छ। नेपालमा हामी आर्थिक समृद्धि, व्यावसायिक वृद्धि धेरै कुरा गर्छौँ। अटो सो त्यो एउटा पाटोको ठुलो चाबी हो। यो चाबी नभएको खण्डमा हर्ष उल्लास भन्ने कुरा आउँदैन। नेपालीलाई चाडबाड भन्नाले दसैँ हुन्छ, अटोमोबाइल व्यवसायहरूको लागि चाडबाड भनेको नाडा अटो सो छ। यस्तो विषम परिस्थिति, यस्तो जटिलता, यस्तो समस्याको बावजुद पनि अटो सो किन भनेर मेरा पत्रकार मित्रहरूले भन्नुभयो। यो अहिले हाम्रो आवश्यकता हो। हामीले देखाउनु पर्नेछ कि अटोमोबाइल व्यवसायीहरू मारमा छन्, अटोमोबाइल व्यवसायीहरूलाई परेको मार सम्बोधन भइन्छ भन्ने ठुलो आशाका साथ हामी अगाडि बढेका छौँ। 20% अप्रोक्सिमेटली नाडाका स्टेक होल्डर्सले गभर्मेन्टलाई रेभेन्यूमा कन्ट्रिब्युट गर्थ्यो। 1 लाखभन्दा बढी रोजगारी हामीले प्रत्यक्ष रूपमा दिने गरेका थियौँ र अप्रत्यक्ष रूपमा 15 लाखभन्दा बढी छ। 1 खर्बभन्दा बढी इन्भेस्ट गरेका छौँ। इन्फ्रास्ट्रक्चरको कुरा गरौँ, म्यान पावरको कुरा गरौँ, बिजनेसको कुरा गरौँ, सबै चिजमा यति गरेका छौँ। यो ट्रान्सपेरेन्सी, अटोमोबाइल जतिको ट्रान्सपेरेन्ट बिजनेस अरू कुनै छैन। तर हामी स्वच्छ गर्दा गर्दै हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको छ। यो परिवर्तन पोजिटिभतिर छैन। व्यवसायीहरूले जहिले पनि चोरी गर्छन्, व्यवसायीहरूले नाफामूलक हुन्छ, व्यवसायीहरू कहिले पनि स्वच्छ छैनन् भन्ने भाव क्रिएट भएको छ। यस्तो छैन। यहाँहरूलाई पारदर्शिताको जरुरत छ, हामी दिन तयार छौँ। हामी सबै चिज बुझाउन तयार छौँ। त्रास भएबाट कम गरिदिनु पर्यो। व्यवसायीहरूको अहिले सबभन्दा ठुलो मार भनेकै यो त्रासमा बाँच्न सकिँदैन। त्रासबाट मुक्ति दिलाउनुहोस्, व्यवसायीहरू ग्रो गर्न सक्छन्। I want to express all the stakeholders of NADA are highly capable of growing their businesses far beyond what we can presume. नेपालमा अटो व्यवसाय भनेको एउटा सानो ट्रेडिङ बिजनेसबाट सुरु भएको व्यवसायहरू छन्। आज हामी इन्डस्ट्रिजमा परिणत भएका छौँ। आज हाम्रो देशमा ब्याट्रीको इन्डस्ट्री छैन कि, लुब्रिकेन्टको इन्डस्ट्री छैन, हेलमेटको इन्डस्ट्री छैन कि, टायरको इन्डस्ट्री छैन। हुँदाहुँदा हुन्डाई मोटो कर्पले फोर व्हिलर असेम्ब्लीको बिजनेस सुरु गरिसकेको छ। टु व्हिलरको असेम्ब्ली फ्लरिस भइरहेछ। तर सबै व्यवसायीहरू, सबै उद्योगपतिहरू अहिले आएर पोलिसीको स्टेबिलिटीमा विश्वास राख्न छोडेका छन्। यो सरकारले आउँदो दिनमा स्टेबिलिटी, फोकस र पोलिसीलाई मध्यनजर गर्नेछ भन्ने ठुलो आशा छ। हामी ट्रेडिङबाट उद्योगीकरण गर्न सक्छौँ भनेपछि अटोमोबाइल व्यवसायहरूमाथि भरोसा राख्नुहोस्, आश राख्नुहोस्। तर अटोमोबाइल व्यवसायहरूलाई धेरै केही चाहिँदैन, सानोतिनो कुरा चाहिन्छ। यो अहिलेको सरकारमाथि हामीलाई ठुलो आश छ। नीतिगत स्थिरता आउँदो दिनमा यो सरकारको परम नारा हुनेछ भन्ने आशा छ।
हामीले कुरा गर्दाखेरि parts, tyre, tube, helmets, battery, lubricants मात्र होइन, हामीलाई फोर व्हिलर, कमर्सियल सबै खाले प्रविधिहरूमा सहयोग चाहिएको छ। सबभन्दा ठुलो हामीलाई आइसी, हाइब्रिड्स, इभीमा स्थिरता चाहिएको छ। यो चिज नभएको खण्डमा आउँदो दिनमा उद्योगीकरण त होइन, हाम्रो व्यवसायहरू त्रासै त्रासमा बाँच्नुपर्ने स्थिति छ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि अटोमोबाइल व्यवसायीहरूलाई प्रायोरिटीको रूपमा हेरिदिनुहोस्। अहिले नाडाबाट प्रत्यक्ष अप्रत्यक्ष आबद्ध लगभग 5000 जना छन्। घट्दै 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 3000मा आउनेवाला छ। एकादेशमा यसो कथा नहोस् कि अटोमोबाइल व्यवसाय भन्ने पनि व्यवसायहरू हुन्थे। Today we have seen the dominance of EV in Nepalese market. Nepal has not only shown that they can do adaptation, but adoption of the complete technology is supposed to be learned from Nepal. How fast we can adopt new technologies. Till now, EV penetration in Nepal has crossed 70%. Globally, we are number one. This shows how fast EV learners are. We need to create policies differently for EVs, ICEs and hybrids. सरकारको प्राथमिकता भनेको प्रदूषण कम गर्नु हो। यो चिजमा BS6, Euro 6 लाई पनि फोकस गर्नुपर्ने तत्काल जरुरी छ। EV को लागि पूर्वाधार जरुरी छ, हाइब्रिडको लागि पूर्वाधार जरुरी छैन। सरकारको नीति त्यो अनुसार आउनुपर्नेछ। अटोमोबाइल व्यवसायीहरूले सधैँ समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छ, तर सुखी नेपाली बनाइदिनको लागि सरकारलाई ठुलो चुनौती छ अटोमोबाइल सेक्टरको लागि। विगतका पोलिसिज व्यवसायीहरूलाई पर धकल्दैछन्, के हुनेछ भन्ने कुराको आश छैन। Future is not as certain as it looks. Automobile sector अझ पनि लग्जरीमा गनेको छ। हो, लग्जरियस गाडीहरू अवश्य छन्, तर दुई पाङ्ग्रेबाट चार पाङ्ग्रेमा जाने आवश्यकता पनि छ। हामी कोभिडको कुरा गर्छौँ, कोभिडको टाइममा छुट्टिएर बस्नुपर्ने थियो। त्यो बेलामा मास ट्रान्सपोर्टको जरुरत झझल्किरहेको थियो, तर सानो गाडी जरुरी थियो। के त्यो बेलामा पनि अटोमोबाइल सेक्टर लग्जरियस गुड्समा गनिन्छ? यो चिज पुनर्मूल्याङ्कन गर्नुपर्ने तत्कालै जरुरी छ। अटोमोबाइल सेक्टर अब लग्जरी रहेन, नेपाली जनताको आवश्यकता हो। यो चिज सरकारले मनन गरिदिनु पर्यो, नीति त्यो अनुसार चेन्ज गरिदिनु पर्यो। हाम्रो लागि मौद्रिक नीति एकदमै जरुरी थियो। विडम्बना यस्तो छ, मौद्रिक नीतिमा अटोमोबाइल सेक्टरलाई खासै केही समेटिएन। हामी देशको राजस्वमा कन्ट्रिब्युसनको कुरा गर्छौँ, आइसीको कन्ट्रिब्युसन हेरौँ, इभीको कन्ट्रिब्युसन हेरौँ, हाइब्रिडको कन्ट्रिब्युसन हेरौँ, यो सबै हामीले देशलाई दिइरहेको चिज हो। हामीले रोजगारी जेनेरेट गरिरहेको छ, तर व्यवसायीहरू खुसी छैनन्, किनभने स्थिरता के हो भन्ने कुरा हामीले महसुस गर्न सकेका छैनौँ। फेरि पनि अटोमोबाइल व्यवसायहरू तत्पर छन् चार्जिङ स्टेसनमा इन्भेस्ट गर्न। एउटा एउटा चार्जिङ स्टेसन 20-20 लाखको पर्न आउँछ, जग्गाको भ्याल्यु डिफ्रेन्ट।
यो सबै चिजमा इन्भेस्ट गर्न अटोमोबाइल व्यवसायीहरू तत्पर छन्। लाखौँ करोडौँ अर्बौँ फेरि नेपालको इन्फ्रास्ट्रक्चरमा लगाउन तयारी छौँ। तर यो नीति स्थिर होस्, यो नीति आउँदो 2 वर्षमा चेन्ज नहोस्। हामीलाई 10 वर्ष परियोजना पाऊँ, तपाईँहरूको फोकस यतातिर गरौँ, हामी त्यतातिर लाग्छौँ। हामी एकदम तत्पर भएर यहाँलाई ग्रोथका साथ त्यो एक एस्पेक्ट देखाउन तयार छौँ। तर हामीलाई सहयोग गर्नु पर्यो। हामी आन्दोलन गर्न सक्दैनौँ, हामी झगडा गर्न सक्दैनौँ, हामी माग्न मात्र सक्छौँ। भन्न सक्नुहुन्छ होला अटोमोबाइल व्यवसायीहरू माग्नेहरू छन्, आफ्नो व्यवसायको लागि झगडा गरेर पनि लिन्छौँ। माननीय उप प्रधानमन्त्रीज्यू, मेरो बुँदागत रूपमा सानो मागहरू छ। अटोमोबाइल सेक्टरलाई यहाँले प्रायोरिटीमा राखिदिनुहोस्। हामीलाई अटोमोबाइल व्यवसायीहरूलाई नेपालमै बसेर काम गर्ने वातावरण बनाइदिनुहोस्। वर्किङ क्यापिटल डाइरेक्टिभलाई मोर बिजनेस कन्ड्युसिभ बनाइदिनुहोस्। हायर पर्चेज लोन सबैलाई एक समान बनाइदिनुहोस्। डेट सर्भिस टु ग्रस इन्कमलाई नेपालीको मूलभूत रूपमा राखिदिनुहोस्। हामी एकजुट भएर बस्ने बानी छ, हामी घरमा एका परिवारमा बस्ने बानी छ। यो चिजलाई फोकस गरेर नीतिहरू बनाइदिनु पर्यो। सन्दर्भ मूल्य सूचीलाई खारेज गरिदिनु पर्यो। यसले गरेर अहिलेको दिनमा आयात हुने सामानको मूल्याङ्कन कम्प्लिटली चेन्ज भइरहेको छ। हामीलाई संरक्षण गरिदिनु पर्यो। बोर्डरहरू झन् टाइट गरिदिनु पर्यो। अवैध रूपमा लाखौँ करोडौँ सामान आयात भइरहेको छ। हामीलाई कन्भेन्सन सेन्टरको जरुरत छ। अघि नै म अर्थमन्त्रीज्यूसँग कुरा गर्दा गर्दै मैले पनि भने, हाम्रो पूर्वाधार नै यही छ, अरू ठाउँमा यसलाई गर्न सकिएको छैन। यो चिजमा हामीलाई सहयोगको जरुरत छ। यो अटोमोबाइल सेक्टरको माग, यो अटोमोबाइल सेक्टरको आशा, यो अटोमोबाइल सेक्टरको इच्छा भनेर यहाँले राखिदिनुहोस्। म आज मेरो स्वागत मन्तव्यमा मैले कम्प्लेन गरिरहेको मात्र यहाँहरूले झझल्को पाउनुहुन्छ, तर हामीलाई नेपालमा बस्नु छ, हामीलाई नेपालमा काम गर्नु छ, हामीलाई नेपालको लागि राजस्व आर्जन गर्नु छ। यो चिजमा सरकारले हामीलाई फोकस गर्नु पर्यो, हामीलाई हेल्प गर्नु पर्यो, अरू केही चाहिँदैन। हामीलाई आशा दिलाउनु पर्यो, हामीलाई एउटा इक्जाम्पल सेट गर्न मौका दिनुहोस्। अटोमोबाइल व्यवसायीहरूले गरेर देखाउँछन्। म यहाँलाई फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु, अटोमोबाइल फेरि पनि यहाँहरूको लार्जेस्ट कन्ट्रिब्युटिङ सेक्टर हुनेवाला छ। हामीलाई यो चिज गर्नको लागि भरोसा चाहियो। यो भरोसा पायौँ भने अटोमोबाइल सेक्टर फेरि फस्टाउनेछ। ठुलो आशाका साथ म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।